सल्लाहकारज्यू, मन्त्रालयका सचिवज्यू, प्रवक्ताज्यूहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू, पुस 21 गते बसेको मन्त्री परिषदका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। एउटा पहिलो विषय छ, द्विपक्षीय र बहुपक्षीय लगानी सम्झौताको कार्यान्वयनमा सिर्जना भएका वा हुने विवादहरूको निरूपण र प्रतिरक्षा गर्नका लागि अर्थ मन्त्रालयका सचिव राजस्वको संयोजकत्वमा 8 सदस्यीय आवश्यक तयारी संयन्त्र गठन गर्ने निर्णय गरिएको छ। यहाँहरूलाई थाहै छ, हामीले विभिन्न देशहरूसित द्विपक्षीय र बहुपक्षीय लगानीका कुराहरू अगाडि बढाइरहेकै छौँ। त्यस विषयमा कुनै विवाद उत्पन्न भएमा वा समन्वय गर्नु परेमा हामीले हाम्रो प्रतिरक्षा गर्नका निम्ति एउटा यो संयन्त्र बनाउने कुरा हो, जसले ती सम्पूर्ण कुराको तयारी गर्छ र सरकारलाई आवश्यक सल्लाह सुझाव पनि दिन्छ। अर्को, नेपाल धितोपत्र बोर्डको अध्यक्षमा श्री भीष्मराज ढुङ्गाना मोरङलाई नियुक्त गर्ने निर्णय गरिएको छ। साझेदारी ऐन 2020लाई संशोधन तथा एकीकरण गर्न बन्ने विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। मिति 2076 पुस 27 र 28 गते भारतको नयाँ दिल्लीमा आयोजना हुने नेपाल भारत पेट्रोलियम पदार्थ र ग्यासको विषयमा जोइन्ट वर्किङ ग्रुपको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव ध्रुव घिमिरे नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिइएको छ। बैठकमा यसमा चाहिँ खास गरिकन यो आपूर्ति व्यवस्था, हाम्रो पेट्रोलियमको आपूर्ति व्यवस्थालाई सहज बनाउने र अहिलेसम्म डिजेलको अलिकति हाम्रो आइसकेका छैन। डिजेलको त्यो डिजेलको पूर्ण त्यसको पनि क्षमता छ, त्यसको स्टोरेजहरू डिजेलको पूर्ण क्षमतामा अझै सञ्चालनमा आएको छैन पाइपलाइन, र पेट्रोलको चाहिँ आउनै बाँकी रहेको छ। त्यसो भएको हुनाले यस कुरालाई व्यवस्थापन गर्न यो गरिएको छ। अर्को, ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरबाट विद्युत आपूर्ति भइरहेकोमा विद्युत उपभोगकर्ता, उद्योगी, व्यवसायी र विद्युत प्राधिकरण बीच देखिएको विवाद लगायतका विषय समाधानका लागि माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र माननीय अर्थमन्त्री उहाँहरूको आवश्यक समन्वयमा 15 दिनभित्र चाहिँ अध्ययन गरी सुझावसहितको सिफारिस गर्न देहाय बमोजिमको समिति गठन गरिएको छ। सचिव ऊर्जा उहाँ चाहिँ संयोजक, मन्त्रीज्यूहरू चाहिँ त्यसको सहजकर्ता वा समन्वयकर्ता र त्यसमा केही पऱ्यो भने बताउने हुनुभयो, निर्णय लिने। त्यो अध्ययन चाहिँ ऊर्जा मन्त्रालयको सचिवले संयोजक रहनुहुन्छ। अर्को चाहिँ उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयको सदस्य त्यसको सदस्य हुनुहुन्छ। अर्को चाहिँ अर्थ मन्त्रालयको सचिव त्यसको सदस्य हुनुहुन्छ र प्रबन्ध निर्देशक चाहिँ नेपाल विद्युत प्राधिकरणको त्यो समितिको सदस्य हुनुहुन्छ। त्यसै गरी सहसचिव ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सदस्य सचिव हुनुहुन्छ र यस समितिले आवश्यकता अनुसार उपसमिति र कार्यदल गठन गरी कार्य सम्पादन गर्न सक्ने म्यान्डेट पनि दिएको छ। अर्को चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र हरित जलवायु कोषबीच एक्रेडिटेसन मास्टर एग्रिमेन्टमा हस्ताक्षर गर्न स्वीकृति दिएको छ। खास गरिकन यो ग्रिन क्लाइमेट फन्डमा अनुदान सहायता माग गर्नका लागि आवश्यक कामलाई अगाडि बढाउन यो चाहिँ निर्णय गरिएको हो। अर्को, पानी जहाज दर्ता, सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। 8 नम्बरमा महाकाली सिँचाइ आयोजनाको नहर निर्माणका लागि थप राष्ट्रिय वन क्षेत्र 29.60 हेक्टर प्रयोग गर्न स्वीकृति दिएको छ। र अर्को चाहिँ उच्च शिक्षा सम्बन्धी विधेयक र प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। अर्को अर्थ मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गरिएको छ। त्यसै गरी नेपाल नर्सिङ परिषदको सदस्यमा श्री सानो तुलाधर काठमाडौँ र दुर्गा लक्ष्मी श्रेष्ठ गोर्खालाई मनोनयन गर्ने निर्णय गरिएको छ। अर्को दूरसञ्चार ऐन 2053 को दफा 28 को उपदफा 5 बमोजिम देहाय बमोजिम निर्णय गर्ने निर्णय गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरण ले मिति 2076-4-13 मा निर्णय नम्बर 4162बाट web server Nepal communication system प्रालीको अनुमति पत्र खारेज हुने गरी गरेको निर्णय र सोको जानकारी दिएको पत्र बदर गर्ने, प्रचलित कानुन बमोजिम पालना गर्नुपर्ने शर्तको अधीनमा रही तिर्नु बुझाउनु पर्ने सबै किसिमको रकम प्रचलित कानुन बमोजिम निर्धारित समयभित्रै तिर्न बुझाउन निजलाई जानकारी दिने, यो बक्यौता रकमको रूपमा बुझिदिनु होला। त्यसै गरी निजले हालसम्म तिर्नु बुझाउनु पर्ने सावा ब्याज सहितको सबै किसिमको बक्यौता रकम तल्लोमा आयो त्यो रकम जम्मा 5 किस्तामा नबन्ने गरी किस्ताबन्दीको सुविधा हो यो गरी पहिलो किस्तामा चालु आर्थिक वर्ष 76-77 को असार मसान्तभित्रै र बाँकी 4 किस्ता प्रति वर्ष एक किस्ताका दरले प्रत्येक आर्थिक वर्षको असार मसान्तभित्रै बुझाउने गरी समय दिने। यसरी निर्धारित समयभित्रै प्रत्येक किस्ता रकम र प्रचलित कानुन बमोजिम बुझाउनु पर्ने रकम नबुझाएमा प्रचलित कानुन बमोजिम अनुमति पत्र खारेज गर्ने लगायतका कारबाही हुने बेहोरा एवं प्रस्तुत निर्णयको जानकारी उजुरीकर्तालाई दिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणमा लेखी पठाउने। यो एउटा भयो। यही प्रकृतिको मैले सम्पूर्ण बेहोरा किन पढेर सुनाएको भने यो चाहिँ तपाईहरूलाई अरूमा के छ भन्ने कुरालाई सजिलो होस् भनेर। त्यसै गरी चाहिँ स्मार्ट टेलिकमको पनि यही गरिएको छ। त्यस्तै अर्को कुनको छ, अर्को पनि छ एउटा, नेपाल स्याटेलाइट टेलिकम प्राली NSTPL, त्यसलाई पनि उही विधि र प्रयोजनको लागि निर्णय गरिएको छ। अस्तिको बैठकका मुख्य निर्णयहरू यिनै हुन्। अब साथीहरूका केही जिज्ञासा छन् भने हामी त्यसलाई समाधान गर्ने कोसिस गर्नेछौँ।
मेरो दुईटा प्रश्न छ मन्त्रीज्यूलाई। पहिलो प्रश्न त यो सत्य निरूपण तथा मेलमिलाप आयोगको जुन विषय छ नि, यो लामो समयदेखि एकदमै विवादित बन्यो र यसले अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका अन्य कुराहरूलाई पनि प्रभाव पारिरहेछ अनि कानुन चाहिँ विचाराधीन छ। यो विषयमा के प्रगति भएको छ, गर्ने हो कि होइन सरकारले, कि पीडितहरूलाई यत्तिकै बिस्तारै पन्छाउँदै जाने हो? नम्बर वान। नम्बर टू, मैले सोध्न खोजेको यो 2-2.5 महिना जति भएका अरे चिनिया राष्ट्रपति सी जिनपिङ आउँदा ठुलै हल्लाखल्ला भएको थियो, भ्रमण सफल पनि भयो र त्यति बेला भएका सहमति सम्झौताहरू कार्यान्वयनको स्थिति के छ? त्यसमा त हल्लाखल्ला सुनिया छैन, केही पनि देखिया छैन, मन्त्रालयले पनि त्यो खालको प्रतिवेदनहरू सार्वजनिक गरेका छैन र हामीले फोन गरेर मन्त्रालयमा सोद्धाखेरि पनि यो सम्बन्धी त्यति ठोस प्रगति भएको भन्ने चाहिँ आशातीत एक खालको जवाफ चाहिँ हामीले भेटिएको छैन र यसमा चाहिँ मन्त्रालयको प्रवक्ता या सचिवहरू पनि हुनुहोला, उहाँको जवाफको पनि मैले अपेक्षा गरेँ र विशेष गरेर मन्त्रीज्यूले नै के भइरहेको छ यो दुईवटा विषयमा जवाफ दिनुभए आभारी हुन्थेँ।
सबभन्दा माथि कसैले चाकरी गर्नु थाहा भएन।
Thank you.
धन्यवाद।
नमस्कार मन्त्रीज्यू, म चन्दा रौनियार, नेहा पब्लिकेसन।
उहाँले लाइभ गरेको भन्नुभयो, त्यसैले मैले उहाँको सकेर अरू साथीकोमा जाउँ कि जस्तो लाग्यो। उहाँको फेरि लामो समय त सबै लाइभ होइन होला, उहाँको जिज्ञासा जे छ त्यो मात्रै लाइभ हुन नि सक्छ उहाँको डेटा बचतको लागि।
छैन छैन, त्यस्तो अनलिमिटेड हो यहाँ।
अनलिमिटेड। धन्यवाद। ल त्यसो भए जाउँ, भन्नु सर।
नमस्कार मन्त्रीज्यू, म चन्दा रौनियार, नेहा पब्लिकेसन। यस्तो स्वतन्त्र लोकतन्त्रमा यो सूचना विधेयक, प्राविधिक विधेयक सरकारले ल्याउन खोजेको भनेर चौतर्फी हल्ला खल्ला छ, विरोध भइरहेछ। यो के कारणले ल्याउन खोजेको मन्त्रीज्यू, स्पष्ट पार्दै हुन्थ्यो।
नमस्कार, म नेपाल लाइभ.कमबाट किशोर दाहाल। यो सचिव पुष्पा चौधरीले राजीनामा दिएर डब्लुएचओमा जाहिर खान गइसक्नुभयो, थुप्रै समय भयो। राजीनामा स्वीकृति भएको छ कि छैन कि रोकिएको भने के हो, त्यो जानकारी पाऊँ। हस्, धन्यवाद।
पुष्पको ल
मान्छे त्यो अहिले जुन चर्चाको विषय छ, सेक्युरिटी प्रेसको विषय, सार्वजनिक लेखा समितिले अध्ययन गरिरहेको विषय छ। यदि यसमा प्रश्न उठिसकेपछि सरकारले यो विषयमा के सोचिरहेको छ, पछि हट्छ अथवा अगाडि बढाउँछ?
नमस्कार, म कान्ति नेउपाने। जस्तो प्रदेश 3 को राजधानी चाहिँ, राजधानी र नाम चाहिँ अहिले केन्द्रले तोक्यो भनेर जुन अहिले विवाद आइरहेको छ, केन्द्रले तोक्न मिल्दैन, यो केन्द्रको अधिकार क्षेत्रभित्र पर्दैन भनेर, तर पनि अहिले पार्टीले चाहिँ व्हिप नै जस्तो जारी गरिसकेको छ। के हुन्छ अब, जुन जारी भएको छ त्यही हुन्छ कि अथवा चेन्ज हुन्छ कि, त्यो बताइदिनु। Thank you.
धन्यवाद। हात उठेन। पहिलो विषयमै जाउँ। अब यो सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने नै कुरा हो, किनभने हामी लामो समय द्वन्द्वबाट पीडित रह्यौँ र यसले यो पक्ष त्यो पक्ष भन्दा पनि हामीले एउटा पीडा भोगिसक्यौँ। त्यसको न्यायिक निरूपणसँग जोडिएको विषय हो यो, र यो मानव अधिकारसित पनि जोडिएको विषय हो र न्यायलाई निरूपण गर्ने विषय पनि जोडिएको हो र खास गरी त्यसमा गम्भीर प्रकृतिका अपराधहरूको उन्मुक्तिको विषयमा पनि यसमा उन्मुक्ति हुने नहुने भन्ने विषयहरू पनि यसभित्र पर्छन्। त्यसैले यो हामीले गराउन खोजेकै छौँ। तर यसलाई बनाउनको निम्ति हाम्रो लगातारको प्रयास के छ भने हामीले प्रमुख प्रतिपक्षीसित पनि निरन्तर संवाद गरेका छौँ। यहाँहरूले नै समाचार लेख्नुभएको छ कि हिजो अस्ति मात्रै सत्तारूढ दलका अध्यक्ष कमरेड पुष्पकमल दाहालले पनि प्रमुख प्रतिपक्षी दलको नेतासित भेटेर यस विषयमा सल्लाह गर्नुभएको छ। प्रधानमन्त्रीज्यू तथा पार्टी अध्यक्षज्यूले पनि बारम्बार गर्नुभएको छ। सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, सत्तारूढ दलको तर्फबाट पनि पार्टी अध्यक्षले पुष्पकमल दाहालज्यूले गरिराख्नु भएको छ। अब यसमा चाहिँ प्रमुख प्रतिपक्षीको पनि हामीले सहमति खोजेको विषय हो, त्यसकारणले अलिकति विलम्ब भएको हो। र कानुनको कुरा जुन छ, अब त्यो अब कानुन चाहिँ अगाडि बढाउनु पर्छ यसमा, मैले यति मात्रै भन्न सक्छु। यहाँले चासो राख्नुभएको दोस्रो कुरा चाहिँ पछिल्लो अपडेट चाहिँ मलाई पनि थाहा भएन, किनभने यसमा चाहिँ सायद परराष्ट्रको प्रवक्ता आउनु हुनुहुन्छ। मेरो विचारमा उहाँलाई दिइहालौँ अथवा पछि उहाँले दिनुहुन्छ।
मैले रोकेँ, मेरो सानो क्रस। यो जुन ओम प्रकाश मिश्रको संयोजकत्वमा पदाधिकारी सिफारिस समिति बनाएको छ नि, यसमा चाहिँ उसले सिफारिस गर्न सकिरहेको छैन समितिले। फेरि यता राजनीतिक रूपमा चाहिँ यो दलका नेताहरूबिच भेटघाट भइरहेछ। सो यो चाहिँ तपाईँको इन्फ्लुएन्स गर्ने तरिका हो कि चाहिँ कानुन नबनाइदिने, अनि त्यसपछि यता चाहिँ भेटघाट तीव्र पार्ने, सहमति चाहिन्छ भन्ने, अनि उहाँहरूले फटाफट सिफारिस गर्न किन नसक्नु भएको थियो?
अनि
उहाँहरूको चाहिँ अब नाम चाहिँ म लिन्न, एकजनाले के भन्नुभएको थियो भने नेताहरूको खल्तीबाट चाहिँ नाम आउने तयारी छ, we are waiting for that भनेर भन्नुभएको थियो उहाँहरूले। यसमा के छ एउटा, र अहिले प्रवक्ताज्यूलाई सोधे पनि हुन्छ यो चीनसँगको सम्झौता कार्यान्वयनको विषय।
ठिक छ, उहाँलाई अहिले सोधिहाल्नुहुन्छ, म अघिल्लोको चाहिँ दिइहाल्छु। त्यसो भए उहाँलाई वेटिङ नै राखौँ। यसमा के छ भन्नुहुन्छ भने यो निकै गम्भीर विषय हो, यसमा हामीले सहमति खोज्नुपर्छ नै भनेका हौँ। अब यसमा चाहिँ कसको खल्तीबाट नाम आउँछ भन्दा त नाम त या त निवेदन परेर आउने भयो या त कुनै समझदारीमा त आउने भयो नि, अरू त बाटो छैन। अब यो लोकसेवा आयोग त होइन साथी, किनभने यहाँ भरेर अनि त्यसपछि चाहिँ त्यहाँबाट जाँच पास गरेर आएको हुन्छ भन्ने त होइन, यो पोलिटिकल समझदारीमै हुने हो। त्यसैले हामीलाई स्पष्ट थाहा छ हामी द्वन्द्वमा को थियौँ वा को थिएनौँ। हामी द्वन्द्वमा को थियौँ को थिएनौँ, हामी सबै थियौँ एक प्रकारले, कोही पनि थिएनौँ एक प्रकारले। किनभने हामी त्यतिखेरका कोही सत्तासीन थियौँ, त्यतिखेरका कोही विद्रोही थियौँ। अहिले के भएको छ भन्दाखेरि हामीले शान्ति स्थापना गरेका छौँ, यसलाई दिगो शान्तितर्फ बदल्ने हाम्रो दायित्व र कर्तव्य हो। किन? हाम्रो भावी पुस्ताको सुरक्षाको निम्ति। एउटा मान्छे त खास अवधिमा गइहाल्छ, त्यसको जानी त गइ नै हाल्यो नि त, त्यसमा परेर जाने कति अपाङ्ग छन्, कति घाइते छन्, कति बेपत्ता छन्, यो त पीडा अहिले पनि छ, प्रश्न उठिरहेको छ। त्यसैले यसलाई हामीले न्यायोचित समाधानको विधि खोजेको हो, जहाँ कन्फ्लिक्टभन्दा सर्वस्वीकार्य विधि नै प्रयोग गरेर जानुपर्छ। यसमा चाहिँ सत्तापक्ष र प्रतिपक्ष पीडित को भयो र भएन भन्ने होइन, नेपाली समाज नै, नेपाल राष्ट्र नै पीडित बन्या हो। त्यसैले यसमा न्याय निरूपण त्यस कोडले जानुपर्छ भन्ने सोचाइ हो। त्यसैले हामी यसमा अलिकति राजनीतिक प्रोसेस हुन्छ यसमा, यो एकदम नलुकाइकन भनौँ न, किन लुकाउने, आवश्यकै भएन नि, सिधा कुरा छ यो, त्यही हो। धन्यवाद। अब त्यसमा अहिले पछि उहाँले दिनुहोला। यो सूचना प्रविधि विधेयकको विषयमा म थोरै मात्रै भन्न चाहन्छु। खास कुरा के छ भने सरकारले संसदलाई बिजनेस दिने हो र तिनवटा कारणले यसको आवश्यकता हामीले चाहिँ मन्त्रालयले महसुस गरेको। एउटा, हामीले डिजिटल नेपालको कुरा गरेका छौँ, जहाँ डिजिटल सिग्नेचरको कुरा पनि छ र पेमेन्टहरूको कुरा पनि अब हामीले गर्नुपर्छ, मोबाइल पेमेन्टदेखि सबै कुरा गर्नुपर्छ। त्यस हिसाबले पेमेन्ट गर्नेहरूको यसको आर्थिक सुरक्षाको पनि कुरा हुन्छ, डाटा सुरक्षाको पनि कुरा हुन्छ, व्यक्तिगत गोप्यताको पनि कुरा हुन्छ। किनभने जब पैसा समेत कारोबार, आर्थिक कारोबार समेतलाई हामीले त्यसबाट मान्यता दिन्छौँ भने गोपनीयताको प्रश्न र सम्पत्ति रक्षाको प्रश्न त व्यक्तिको त त्यहाँ आउने भयो। त्यसो भएको हुनाले यी विभिन्न विषयहरू छन्। यो आर्थिक प्रणालीको सुदृढीकरणसित पनि, डिजिटल आर्थिक कुरासित पनि जोडिएकै छ। अब अर्को विषय चाहिँ के छ भने यसमा सोसल साइटको कुरा हो, सायद तपाईँहरूले उठाउनु भएको। यसमा हामीले पेस गरेकोमा 36वटा चाहिँ हामीले सबभन्दा पहिला ड्राफ्ट गऱ्यौँ, त्यसपछि विभिन्न प्रोसेस पार गर्दै त्यो संसदमा पुग्यो। संसदले त्यसलाई सैद्धान्तिक स्वीकृति दियो छलफलको निम्ति। नेपाल सरकारको काम संसदमा विधेयक पेश गर्ने हो। त्यसलाई बिजनेस बनाउने कि नबनाउने भन्ने कुरा चाहिँ संसदको सार्वभौमिक अधिकार हो। संसदले त्यसलाई छलफल गर्यो, सैद्धान्तिक स्वीकृति दियो र त्यो कहाँ पुग्यो? सूचना सम्बन्धित के भन्छ यो समिति, विकास तथा प्रविधि समितिमा यो पुग्यो। करिब त्यहाँ झन्डै यो लामो अवधि रह्यो होला जस्तो लाग्छ मलाई। त्यसभन्दा पछि दर्ता गरिएको विज्ञापन ऐन पास भइसक्यो र त्यसको कार्यान्वयनको प्रक्रिया अब हामीले सुरु गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ क्लिन फिडको कुरा छ, जहाँ चाहिँ समानुपातिक विज्ञापन प्रणालीको कुरा छ, जहाँ चाहिँ अरू विज्ञापनको बजारलाई विस्तार गर्ने कुरा छ र हामीले अनुमान गरे अनुसार मिडिया र हाम्रो फिल्म क्षेत्रलाई यसले राम्रो सहयोग पुर्याउँछ र आर्टको क्षेत्रलाई पनि पुर्याउँछ भन्ने हाम्रो बुझाइ छ। त्यसमा त्यो पास भइसकेको, त्यो चाहिँ लामो समय छलफल भयो। छलफल भइसकेपछि समितिले उपसमिति बनायो र 36वटा विषय सरकारले पेश गरेकोमा 36वटा विषय चाहिँ त्यहाँ उपसमितिले त्यसलाई समृद्ध बनायो भनौँ न। म संशोधन गरौँ पनि भन्दिनँ, परिमार्जन गरौँ भन्नुहोस् या समृद्ध बनायो। त्यो समृद्ध बनाउँदाखेरि चाहिँ त्यहाँ 8वटा विषय चाहिँ करिब करिब 8वटा जति बुँदा चाहिँ हाम्रो प्रमुख प्रतिपक्षी दल र अरू केही प्रतिपक्षी दलका माननीयज्यूहरूले राख्नुभएका चासोहरूलाई पनि त्यहाँ हामीले समेट्यौँ। त्यहाँ हामीले बालका खाल उतार्ने गरी यो मान्दै मान्दैनौँ भनेर हामी प्रस्तुत भएनौँ, किनभने तपाईँले लोकतन्त्रको कुरा उठाउनु भएको छ। लोकतन्त्रलाई त कहीँबाट पनि खतरा पर्नुहुन्न, त्यो त हाम्रो संविधानले नै व्यवस्था गरेको कुरा हो। हामीले बारम्बार भनेका छौँ यो ओठे भक्ति होइन, यो व्यवहार प्रणालीमा बदल्ने हो भनेका छौँ। त्यसो भइसकेपछि यसको साधारण कुरा के छ भने अब यो त्यहाँबाट त लोकतान्त्रिक विधि नै प्रयोग गरेर त्यसको त्यहाँको प्रक्रिया सकियो। अब संसदमा फुल हाउस भन्छौँ नि, फुल हाउसमा जान्छ। फुल हाउसमा पनि छलफल होला, बहस होला, कतिपय इररै रहेछन् भने ती इररको बारेमा चाहिँ त्यहाँ पोइन्ट आउट होला। ती कुराहरूलाई सत्य स्वीकार्नको निम्ति हामीलाई गाह्रो छैन क्या।
आग्रह स्वीकार्न चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ, सत्य स्वीकार्न चाहिँ हामी पछाडि हट्दैनौँ। त्यसो भएको हुनाले यदि सत्य कुरा केही छन् त्यहाँ हाम्रो लोकतन्त्रलाई असर पर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई वा प्रेस स्वतन्त्रतालाई असर पर्ने कुरा केही छन् भने त्यसमा छलफल भइहाल्छ नि। अर्को एउटा ठुलो प्रोसेस बाँकी छ, म यति मात्रै भन्न चाहन्छु। र त्यहाँ व्यापक छलफल होस् भन्ने चर्को बहस भनौँ न, एकदम चाहिँ र्याखर्याख्ती पार्ने खालकै बहस होस् न त, त्यसले हामीलाई राम्रै गराउँछ, त्यसले केही पनि बिगार्दैन क्या। कानुन बनिरहेको छ भनेपछि त त्यसमा बहस नभए केमा हुन्छ त? कोठामा बहस भएर त पार लाग्दैन। त्यसैले संसदमा घच्चा घच्ची बहस होस्। राम्रो कुरा आउँदाखेरि मैले बारम्बार भनेको छु, जहिले पनि एकदम स्वागत गरिन्छ, त्यसमा केही छैन। यति नै कुरा हो। अब यो पुष्पा चौधरीको विषयमा चाहिँ मलाई चाहिँ कानुनको कुरो चाहिँ खास कानुनको कोही हुनुहुन्छ भने भनिदिनु पऱ्यो अथवा सम्बन्धित मन्त्रालयको। त्यसरी उहाँले जानु चाहिँ भएको छ भन्ने मैले पनि सुनेको छु, त्यो गलत हो। राजीनामा स्वीकृत भएपछि जानुपर्ने हो, नहुँदा त खै हाम्रो कानुनअनुसार कारवाही हुन्छ कि? को हुनुहुन्छ अब यता स्वास्थ्यतिरको प्रवक्ता कोही हुनुहुन्छ? के हुन्छ स्वास्थ्य मन्त्रालयको? फेरि त्यो प्राविधिक मन्त्रालय भएको हुनाले त्यहाँको नियम नियमावली आदि इत्यादि को विषयमा मलाई नलेज भएन। त्यसैले आउनु भएको छैन भने मेरो अनुरोध छ स्वास्थ्यसित एकचोटि बुझ्नु होला। मलाई चाहिँ थाहा नभएको विषयमा मैले किन धेरै बताइरहनु। त्यही हो।
राजीनामा स्वीकृति चाहिँ भएको छैन भन्ने।
स्वीकृति उहाँको त्यही त मलाई खासै थाहा भएन क्या त्यो कुरा चाहिँ। त्यसो भएको हुनाले मैले स्वीकृति भएर जागिरमा गए के हुन्छ, नभइकन गए के हुन्छ भन्ने पनि थाहा भएन मलाई। सायद अब कानुनअनुसार कुनै कारवाही गर्ने प्रोभिजनहरू छन् वा छैनन् वा त्यो प्रोसेसमा छ, त्यो चाहिँ मैले बुझिनँ। त्यसैले उतैपट्टि सोध्नु होला। स्वास्थ्यको आउनु भएको छैन आज? हजुर छैन भने एकचोटि मेरो प्रश्नकर्ता साथीलाई स्वास्थ्य मन्त्रालयसितै बुझ्नका निम्ति अब यहाँ कुरा उठेको थियो र भनेको भनेर लिनु होला जानकारी। सरी, त्यसका निम्ति मैले दुइटै व्यवस्था आज सन्तुष्टपूर्ण रहेन, किनभने यता पनि हुनु भएन, मैले पनि सकिनँ, स्वीकार्नु पऱ्यो नि कमजोरी होइन। तेस्रो चौथो पुष्पजीले उठाउनु भएको कुरा छ सेक्युरिटी प्रिन्टिङको। सेक्युरिटी प्रिन्टिङको कुरामा हो, लेखा समितिले हामीलाई पत्र लेखेको छ र आजै अर्थ समितिको पनि पत्र आएको मैले सूचना पाएको छु। हामी सम्पूर्ण डकुमेन्टहरू नेपाल सरकारले फ्रान्स सरकार र नेपाल सरकारले जर्मन सरकारसित गरेका सम्पूर्ण पत्राचारहरू, प्रस्तावहरू, त्यसका चाहिँ प्रस्ताव, आर्थिक प्रस्ताव, प्राविधिक प्रस्ताव, पत्राचारका प्रस्ताव जे जे छन्, करिब करिब हजार हजार पेज जति पुग्छ होला त्यो सम्पूर्ण डकुमेन्ट हामी पठाइदिन्छौँ। उहाँहरूले यसमा आनन्दसित राम्रोसित छलफल गरेर यो देशलाई चाहिने हो वा नचाहिने हो वा कुनै प्रोसेस पुग्यो वा पुगेन, के छ भन्ने कुरा उहाँहरूले मजाले त्यसमा छलफल गरेर पठाइदिनु भयो भने हामीलाई सहयोगै पुग्छ, राम्रै हुन्छ। यसमा चाहिँ गलत छ भन्यो भने तथ्यगत रूपमा भनिदिनु पऱ्यो। तथ्य नै त्यसमा तथ्य नै छ, किनभने यो चाहिने त्यो चाहिने प्राविधिकदेखि सबै छ त्यसमा। अब ठिक छ भने अघि बढाउ भन्ला, गलत छ भने यसमा कुनै सुझाव देला वा रोक्नै पर्ने छ भने यो चाहिँ रोक भनेर भन्ला। उसले जे भन्छ हामी त्यसमा पनि यसमा कोठाभित्र बसेर निर्णय नहोस्। मैले पहिला पनि भनेको थिएँ कि छलफलमा होइन कि सही गर्दाखेरि नै यस्तै सम्मेलन गरेर ल यसमा यो रहेछ यसमा यो रहेछ भनेर गर्न पाइयोस् भन्ने पक्षमा हुँ म। त्यस हिसाबले त्यसरी नै हामी जान्छौँ, किनभने संसदका दुईटा समितिले चासो राखिसकेपछि हामीले हतारिनु पर्ने, मैले व्यक्तिगत रूपमा खेतको गह्रो जोड्नुपर्ने कुरा रहेन। त्यसैले यो स्पष्ट छ कि यो लामो महत्त्वको विषय हो अर्थतन्त्रको हिसाबले र हाम्रो डाटा सेक्युरिटीको हिसाबले। हाम्रो सम्पूर्ण चिज हुन्छ त्यसमा। हाम्रो अब पासपोर्ट हुने कुरा भयो, हाम्रो के भन्छ नेसनल आइडी हुने कुरा भयो, जुन जम्मै जुन हाम्रो व्यक्तिगत डाटाहरू पनि त्यसमा हुन्छ, हाम्रो नागरिकता रहने भयो, त्यसै गरी हाम्रो शैक्षिक प्रमाणपत्र पनि त्यसभित्र गर्नुपर्छ भन्ने छ। त्यसै गरी निर्वाचनको परिचय पत्र पनि त्यसभित्र गर्नुपर्छ भन्ने छ, किनभने त्यो चाहिँ एकचोटि दिएपछि पटक पटक दिनु पर्दैन नि उमेर पुगेपछि चाहिँ। त्यसरी गर्दा चाहिँ हरेक निर्वाचनमा उही मतदाता पत्रको ठाउँ ठहर बदलिन्छ बदलिँदैन, कुनै सिस्टम एउटा इन्टिग्रेटेड गर्नुपर्छ। बदलियो भने पनि त्यसलाई भ्यालिडिटी दिने कुनै एउटा व्यवस्था, नीतिगत व्यवस्था गर्दा त मोरङको मान्छे गएर जुम्लामा पनि मतदान गर्न पाउँछ। त्यो भइसकेपछि भने चाहिँ त्यो त चेक गर्न साथ त त्यसले त एक खालको चाहिँ त्यो व्यवस्थित भयो भने त्यसले पटक पटक खर्च गराउँदैन भन्ने छ। यी चिजहरू छन्। र जमिनको पूर्जा, किनभने पुलमुनिको खेत कित्ता नम्बर 1 भन्ने त हाम्रो छँदैछ, त्यसबाट हामी बच्न पनि के हुन्छ भने त्यो राम्रो हुन्छ। र सम्पूर्ण यी यस्ता विषयहरू त्यसमा छन्। हुलाक टिकटका कुराहरू हुन्छन्, अन्तशुल्क स्टिकरका कुराहरू हुन्छन्। अब हामी सिम कार्ड पनि छाप्न सक्छौँ, जुन सिम कार्ड, रिचार्ज कार्ड, त्यसमा एउटा चिप्स चाहिँ हामी सक्दैनौँ, सिम कार्डको चिप्स हामी सक्दैनौँ। ती चिजहरू हुन्छन्। र ड्राइभिङ लाइसेन्सका कुराहरू हुन्छन्। चेकबुक सेकबुक सेक्योर डकुमेन्टभित्र पर्दैन। चेकबुकमा साइन मात्रै सेक्योर हुन्छ, किनभने त्यो चाहिँ गडबड भयो भने अब बैङ्कले पैसै दिँदैन, गडबड भइगयो, नत्र भने यो खालको कुरा हो। र त्यसैले यसमा दुईटा समितिले उठाएको जुन चासो छ र उहाँहरूले छिटो अध्ययन गरिदिनुहोस् भन्ने छ, किनभने हामीलाई पासपोर्टको कुराको चाहिँ समस्या छ, किनभने 6-7 लाख मात्रै हाम्रो बाँकी छ। जब संसदको समितिले कुनै गडबड छ कि भनेर छानबिनको कुरा अथवा अध्ययनको कुरा गर्छ भने त्यसमा हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। यति नै हो। धन्यवाद पुष्पजीलाई पनि। अब एकदम अप्ठ्यारो प्रश्न सोध्नुभयो, लास्टमा कसले सोध्नु भएको थियो? भर्खर चाहिँ तातो तातो कलेजबाट निस्किएको प्रश्न बनाइयो र यसको मैले गाह्रो पर्यो। 3 नम्बर प्रदेशको केन्द्र मैले जवाफ दिनुपर्छ र? मेरो विषय हो जस्तो लाग्दैन। तपाईँलाई चित्त बुझेन कि? यो त्यतैतिर 3 नम्बर प्रदेशतिरै सोध्नुपर्ने कुरा होला।
मैले चाहिँ केन्द्रले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन भन्ने भएर सोधेको।
होइन, केन्द्रीय सरकारले हस्तक्षेप गरेको छैन।
पार्टीले, सचिवालयले।
पार्टीले त यो देशमा दलीय व्यवस्था छ, के के गर्छ गर्छ नि। अब पार्टीले त भोलि मलाई हट्नु भन्यो भने हट्नुपर्छ, पर्सि चाहिँ बन्नु भन्यो भने बन्नुपर्छ। अब पार्टीको कुरा त यस्तो हुन्छ नि त, यो त खतरा कानुन हुन्छ क्या पार्टीको चाहिँ। म भन्न सक्दिनँ, मैले यसमा उहाँहरूको त्यो कानुनमा के के छ नि थाहा छैन। प्रदेश राजधानीको नाम कसरी तोकिन्छ के छ, मैले चाहिँ खासमा सायद प्रदेश सदस्य भएको भए राम्रोसित बुझ्न सक्थेँ होला, नभएको हुनाले मैले त्यति साह्रो जानकारी पनि राखिनँ, सरी त्यसका निम्ति। धन्यवाद सबै साथीहरूलाई, धन्यवाद।